नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँलाई स्वागत छ। विशेष गरेर कालेबुङ सहरको पिउने पानीको समस्या दिनोदिन बढ्दै गइरहेको छ। यसै क्रममा आज उही पानीको विभिन्न सोर्सहरू, मुहानहरू के कस्ता छन् भन्ने जायजा लिनको निम्ति जनआन्दोलन पार्टीका अध्यक्ष सहित टोली आज थुक्चु नेउराको स्थलगत भ्रमणमा गइरहेको छ।
कालेबुङ सहरको पिउने पानीको समस्या दिनोदिन बढ्दै गइरहेको छ। त्यसैलाई केन्द्र गरी जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, महासचिव नयन प्रधान लगायत अन्य प्रतिनिधिहरू प्रदीप छेत्री, विमल प्रधान आदिको एक टोलीले हिज आइतबार रेली अनि थुक्चुको मुहानको स्थलगत भ्रमण गरेको थियो। यसभन्दा अघि पनि कालेबुङ टेलिभिजनको पहलमा 2011मा अनि त्यसपछि गोर्खा दुःख निवारक सम्मेलनका प्रतिनिधि टोलीले क्षेत्रको निरीक्षण गरेको थियो। तथापि यस वर्षबाट कालेबुङमा पिउने पानीको समस्या झनै बढेर गएको कारण समस्याको वास्तविक जड पत्ता लगाउन जाप टोलीले यसरी मुहानको भ्रमण गरेको हो। एकातिर पीएचई विभागीय अधिकारीहरूको भनाइमा पीएचईको पानी नै आउँदैन, स्रोतमा नभएको कारण भन्छन्। तर थुक्चु मुहान जहाँबाट पीएचईको पाइपलाइन जडान गरिएको छ त्यहाँ यसरी प्रशस्ति मात्रामा पानी देखिन्छ। मुहानमा हेर्दा पानी त छ, तर पाइपलाइन नै यसरी ढङ्गले नलगाइएको कारण पाइप ब्लक भएर पानी पाखा पोखिरहेको देखिन्छ।
दर्शकबिन, अहिले हामी थुक्चु आइपुगेका छौँ र यहाँबाट विशेष गरेर पिएचईमा जाने पानी यहाँ हामीले देखिरहेका छौँ। दुईवटा पाइपहरू लगाएर यहाँको पानी पाइपमा गइरहेछ। तथापि अरू एक्स्ट्रा पानीहरू बाहिर पनि बगेर गइरहेका छौँ। र हामी समक्ष हुनुहुन्छ जाप अध्यक्ष डाक्टर हर्कबहादुर सर र सरले पनि यहाँको निरीक्षण गरिरहनु भएको छ। यहाँसँग पनि हामी कुरा गर्नेछौँ। सर, यहाँ पानी तपाईँले देखिरहनु भएको छ है, पानी यति प्रशस्ति छ तर कालिम्पोङमा पुग्न सकिरहेको छैन रहेछ, तपाईँले के देख्नुहुँदैछ?
त्यही त, यहाँ अब यो सबै दर्शकवृन्दको लागि अहिले हाम्रो च्यानलको साथीहरूले खिचेर देखाउने नै छन्। हामी आउँदाखेरि यहाँ मेन पाइपमा पनि पानी बाहिरबाट बग्दै थियो। पछि हामीले देख्यौँ जुन नालीबाट मेन पाइपमा हालिएको छ त्यो नालीमा बलुवा र ढुङ्गा जमिएर पानी बाहिर निक्लिँदैछ। गर्दाखेरि जत्रो पाइप छ त्यसको आधी पानी आएको छैन अनि पानी प्रशस्त बाहिर बगिरहेको छ। अनि यहाँ अलिकति तल आउँदाखेरि हामीले यो स्पटमा देख्दैछौँ यहाँनिर अर्को पाइप पनि लगाएको रहेछ। त्यो अर्को पाइपबाट एउटा पानी पनि बगेको थिएन, जम्मै पानी बाहिर जाँदै थियो। अनि तर त्यहाँ पाइपको कनेक्सन पङ्चर रहेछ र हाम्रा साथीहरूले, जापका साथीहरू सबै मिलेर यहाँ सबै त्यो ढुङ्गा सुङ्गा हटाउँदाखेरि अहिले फेरि पानी त्यहाँबाट पनि जानु थाल्यो। र हामी देख्दैछौँ पहिलो पाइप जुन चाहिँ थुक्चुको फर्स्ट कनेक्सन पाइप छ त्यो रिजर्भरदेखि, त्यो फर्स्ट कनेक्सन पाइपमै हामी लिक देख्दैछौँ, त्यहीँनिर पानी झर्दैछ। र अब एउटा डल्लै पिएचई डिपार्टमेन्ट छ, डिपार्टमेन्टले भन्छ पानीको असुविधा छ, नेउराले दिँदैन भनेर भन्ने कुरा गर्छ, हामी पिएचईले मार्दैछौँ भनेर भन्ने कुराहरू गर्छ। तर यहाँ आएर हेर्दा हामीले देख्यौँ, हामीलाई सायद नेउराको पनि जरुरी छैन यदि थुक्चुको पानी ठिकसँग पुग्यो भने। जति पानी यहाँ देख्यौँ वाल छ्याल छ कालेबुङलाई। र कति दिनसम्म चाहिँ विभागहरूले यसरी एकअर्कामाथि टाउको हालहाल गरिबस्ने र जनतालाई चाहिँ डिप्राइभ गरिबस्ने। र यो आज हामी यो स्पटमै आएको कारण चाहिँ के हो भने हामीले आज यहाँ आएर यो अभियान गर्नुको मतलब आफै पनि जान्नु र त्यो खबर लगेर विभागलाई पनि दबाब दिनु अनि जनता समक्ष पनि जनसमुदाय हो यो हो खास अवस्था चाहिँ कसको अकर्मण्यताको कारणले हामी यो मरुभूमिमा बस्नु परिरहेको छ त्यो पनि बताउनु थियो।
सर, विभागीय पक्षबाट चाहिँ कोही हुनुहुन्न आज?
विभागीय पक्षबाट कोही छैन, किनभने विभागलाई भनेको हो भने विभागले पहिले दुईजना मान्छे पठाउने थियो, त्यहाँदेखि यो ब्लकहरू खोल्ने थियो र हामी आउँदाखेरि चटाकचिटिक देखाइराख्ने थियो हगि। तर अब त्यो त हामीले भन्दा भन्दा मात्रै सक्रिय भयो भने त फेरि विभाग कसरी के को लागि? विभाग त जहिले तहिले सक्रिय बस्नुपर्ने हो। अनि त्यत्रो त्यत्रो पैसा थापेर अधिकारीहरू बसेको छन्, रिपेयर मेन्टेनेन्सको त्यत्रो त्यत्रो पैसाहरू आइरहेको छ। तर यहाँनिर चाहिँ अलिकति हाम्रो समर्थकहरूले चार पाँचजना मिलेर नाली सफा गर्नु त पानी जाँदैछ भनेपछि खर्च त गर्नु त नपर्ने रहेछ त।
हजुर।
जे जति पैसा आइरहेको छ त्यो कहाँ जाँदैछ, हामी यसमा छक्क परिरहेको छौँ। अन्त जनताले भविष्यमा चाहिँ यो कारणले चाहिँ पीडित बन्नु नपरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य।
दर्शकबिन, यसरी आज यहाँ पानीको मुहान स्थलमै आएर जनआन्दोलन पार्टीका टोलीले यसरी पानी लाइन सफा गर्ने सँगसँगै यो पानीको निरीक्षण गर्ने, के कति छ, पाइपमा कति पानी गइरहेको छ गइरहेको छैन, अरू जानकारीको निम्ति हामी सँगसँगै पाइपलाइनहरू पनि हेर्दै अगाडि जानेछौँ।
2014देखि 2016 भित्र विभागले 11 करोड 39 लाख 97 हजारको काम पानीको निम्ति गरिसकेको छ। तर ती काम कागजमै भए कागजमै सीमित रहे अनि बिल पनि पास भए। यस विषय हामी तपाईहरूलाई देखाइरहेका छौँ भ्रमण एवं निरीक्षणको विस्तृत दृश्य। विभागले भन्छ पानी नै छैन, तर यहाँ त पानी होइन, विभागको काम गर्ने बानी नभएको देखिन्छ। मानिसले देख्ने ठाउँहरूमा राम्रोसँग पाइप जडान गरिएको छ अनि अरूतिर लथालिङ्गै। 2,33,40,000 को नयाँ पाइपलाइनको काम पनि हेर्न लायकको गरिएको छ।
र अब अहिले हामीले यो 2 करोड 33 लाखको प्रोजेक्ट जुन चाहिँ यहाँ आएर सकियो, हामीले अघि माथि सोर्समा सफा गरेको कारणले गर्दा यहाँ पानी प्राय 7-8 इन्च जस्तो देखिँदैछ जुन पाइप छ त्यसमा हो कि। तर यहाँदेखि चाहिँ यो पाइप छैन। अब यो पानी कहाँ गयो? त्यहाँ ओह्रालो निक्लेको एउटा बेन्ड भएको एउटा बेन्ड मात्रै देखिँदैछ पाइपको, त्यहाँदेखि त्यो पानीको पाइप कता छ के छ हामीलाई थाहा छैन। यो भित्रभित्र त्यत्तिकै छोडिदिएको छ र अन्डरग्राउन्डै जाँदैछ र फेरि त्यो 2 करोड 33 लाख रुपियाँ चाहिँ पानीमै गएको जस्तो भयो कि। अब हामी यो फलो गर्दै जान्छौँ अगाडि। यही पानी पनि कालेबुङ पुग्यो भने धेरै हाम्रो समस्या समाधान हुन्छ। तर जसरी हामीले यहाँनिर पाइप देख्दै देखेनौँ, खालि नेउराको दुईवटा पाइप जाँदैछ यहाँबाट अगाडि, हामी खोज्छौँ र अगाडि पाइप छैन भने अब यसको पनि जवाबदेही चाहिँ विभाग हुनुपर्छ कि यहाँसम्म त्यत्रो पैसा पब्लिकको खर्च गरेर ल्याएपछि त्यो पानी पब्लिककोसम्म पुग्नुपर्ने हो, होइन भने यहाँ ल्याएर छोड्नुको अर्थ के हुन्छ? र हामी अगाडि जस्तो जस्तो जे जे भेट्दै जान्छौँ हामी तपाईँहरूलाई त्यसको बारेमा बताउँदै जान्छौँ अगाडि।
मुहानमा 4 इन्चको पाइप अनि त्यसपछि थुक्चु मुहान छेउको ट्याङ्कीमा आइपुग्दा मानिसहरूले देख्ने ठाउँमा 8 इन्चको लगाइएको छ।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको यो जुन चाहिँ ठुलो पाइपलाइन छ, यो पाइपलाइन नेउराबाट यहाँ ल्याइएको अनि सँगै यो देखिरहनु भएको एउटा सानो पाइप छ 4 इन्चीको, यो पाइप पिएचईबाट ल्याइएको। अनि तपाईँले देखिरहनु भएको छ यो पाइप यहाँ आएर सानो पाइप 4 इन्चीको जुन चाहिँ छ यो सानो पाइप ठुलो पाइपमा 8 इन्चीको पाइपमा लगाइएको छ। तपाईँले देखिरहनु भएको छ यहाँनिर यो पानीहरू लिकेज भइरहेछ।
छैन,
र दर्शकवृन्द, यो विषय लिएर हामी सरसँग कुरा गर्नेछौँ। र सर, तपाईँले जुन चाहिँ देखिरहनु भएको छ के भन्नुहुन्छ?
त्यही त। सबभन्दा पहिला त म दर्शकवृन्दलाई को लागि यो कागज देखाउन चाहन्छु, जुन चाहिँ यो थुक्चुको न्यू अगमेन्टेसन भनेर 2014मा पास भएको 2 करोड 33 लाख 40 हजारको हो यो काम। अनि हामीले सोर्सदेखि हेर्दै आयौँ। हामीलाई पहिला कुरा त के अचम्म लाग्यो भने 250 mm को पाइप यहाँ लेखिएको छ, हामीले देख्यौँ ठुलो पाइप नै 150 mm को, अर्थात् यो 6 इन्ची आउँदैछ। अनि हामी झन्डै झन्डै 1 किलोमिटर जस्तो यता आउँदाखेरि अचम्मको दृश्य के देख्यौँ भने सानो पाइप, त्यहाँदेखि उता त अझै सानो पाइप पो जोडेको रहेछ, 4 इन्चीको पाइप। अनि 4 इन्चीको पाइप चाहिँ ठुलो पाइपमा, त्यो पनि यति घटिया प्रकारको त्यो सकेट पनि होइन, हिलोहरू खाँदेर जोडेको छ, पानी प्रायः यहीँ लिक भइरहेको छ। र एकापट्टि यो दृश्य छ ग्राउन्डमा, फिल्डमा आएर हेर्दाखेरि, उता गएर हामीले इन्जिनियरलाई सोद्धाखेरि यो पानी आउँदैछ, यही पानीले नै हामीले कालिम्पोङलाई सप्लाई गर्दैछौँ, नेउराले दिएको छैन भनेर भन्दैछ। यहाँ आउँदाखेरि यो पाइप अघि हामीले अलिक पर देख्यौँ, अहिले हामी दर्शकवृन्दको निम्ति त्यहाँ पनि गएर हामी देखाउनेछौँ उहाँहरूलाई। यो ठुलो पाइप पनि अलिकति पर गएर भाँचिएको छ, जोडिएको छैन, अर्थात् मुहानदेखि नै पानी गएको छैन यो न्यू अगमेन्टेसनको। तर बिल चाहिँ 2 करोड 33 लाख 40 हजारको पास भएर यो रिपोर्ट कम्प्लिसन चाहिँ जुन महिनामा दिइसकेको।
सर, पानी त यहाँनिर प्रशस्तै देखियो है, यसलाई कालिम्पोङसम्म व्यवस्थित रूपमा पुर्याउनको निम्ति के गरिनुपर्ने हो?
व्यवस्थित रूपमा पुर्याउनुको निम्ति अब यही नै जुन चाहिँ कागजमा हामीले देख्यौँ, यो कागजमा भएको चाहिँ फिल्डमा पनि भएको भए त मान्छेले पानी पाइहाल्ने थियो रहेछ नि। अझै हामीले अघि पनि हामीले त्यहाँनिर देखायौँ, जुन थुक्चुको सोर्स छ त्यो सोर्समा 8 इन्ची जत्रो पानी चाहिँ सोर्स ठिकसँग नबनाएको कारणले अहिले पनि खोलामा बाहिर बगेर गइरहेको छ। र यो परिस्थितिलाई चाहिँ अब सुधार्नु हो भने चाहिँ विभागलाई कानमा समातेर काम गर्नु लगाउनुपर्छ, जनता जागरुक हुनुपर्छ। यो दृश्य आज देखिसकेपछि कालेबुङको जनताले थाहा पाउनुपर्छ पानीको कुनै असुविधा छैन, कालेबुङमा प्रशस्त छ। असुविधा छ भने यो जो पानीलाई व्यवस्थित रूपमा के अरे जनतासम्म पुर्याउने विभाग छ, त्यो विभागको अक्षमताको, अयोग्यताको कारणले, इन्कम्पिटेन्सको कारणले, भ्रष्टाचारको कारणले यो भइरहेको छ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो जुन चाहिँ पाइपलाइन छ यो मुहानबाट ल्याइएको अनि मुहानबाट 4 इन्चीको पाइप 8 इन्चीको पाइपमा लगाएको छ। यो त तकनिकी ढङ्गमा पनि एकदमै गलत काम भएको छ। यहाँनिर सानो पाइपमा ल्याएर ठुलो पाइपमा लगाएको छ, अर्थात् यहाँनिर जुन चाहिँ ट्याङ्की बनाएको छ त्यो ट्याङ्कीको छेउमा पुग्ने बेलामा चाहिँ यसरी त्यो ठुलो पाइप देखाउनुको निम्ति मात्र लगाइएको यहाँबाट स्पष्ट हुँदछ। सँगसँगै यो जोइन पनि राम्रोसँग छैन। तपाईँले देखिरहनु भएको छ यस्तो बोरा लगाएर यहाँनिर जबरजस्तीको यो एकदम सजिलो पाराले काम चलाउ पाराले यो जोइन गरेको छ अनि यहाँबाट पानी लिक भइरहेको छ र यो पाइपलाइन पनि अगाडि पुगेर भाँचिएको छ।
यसरी 5 माइल मिरिकदेखि 2 किलोमिटर यता नै पीएचईको पाइपलाइनहरूमा 17 ठाउँहरूमा मेजर लिकेज रहेको भेटियो। सामान्य त अझ कति हो कति। ती लिक भएका पानी नै सही ढङ्गमा व्यवस्थित गरिनु हो भने कालेबुङमा पिउने पानीको समस्या नै नहुने हो। तर विभागले यहाँ केवल आँखा छल्ने काम गरेको स्पष्ट भएको छ।
दर्शकबिन, यसरी कालेबुङ सहरमा पिउने पानी नपुग्नुको मूल कारण हामीले यहाँ भेटायौँ। बाटो बाटोमा यसरी धेरै ठाउँहरूमा झन्डै 5 मिटर जतिको दूरीमा नै यसरी ठुलो ठुलो पाइपबाट पानी लिक भइरहेछ। यो पानीहरू जति पनि यहाँ लिकेज भइरहेछ, यो पानीहरूलाई मेन्टेन गर्नुपर्ने दायित्व विभागको। यदि लिक भएको पानीहरू मात्रै सही ढङ्गमा कालेबुङमा पुगे, त्यति पानीले मात्र पनि कालेबुङको जुन चाहिँ पिउने पानीको समस्या छ त्यो समस्या समाधान भएर जान सक्ने स्थिति छ।
यसका साथै पुदुङ र सिन्देबुङको पानीको 5,53,62,000को योजना हेर्नुहोस्। अलिकति पाइपलाइन देखिन्छ, अरू लथालिङ्गै, पानी त कहाँ हो कहाँ। अर्कोतिर विभागले रेलीबाट पम्प गरेर पानी तान्ने योजना हातमा लियो, तर त्यो पनि अन्ध्यारोकै झटारो जस्तो बन्यो। योजना तयार गरियो, पाइपलाइन बिछाइयो, तर पानी भने छैन।
र दर्शकवृन्द, हामी रेलीको शिरमा छौँ अहिले। र यो जुन पानी तपाईँहरूले देख्नुहुँदैछ, यो पानी 10-12 इन्चीभन्दा बेसी पानी छ यहाँ अहिले। यो पानी नै प्रशस्त हुन्छ हामीलाई। थुक्चु र रेली मात्रै मिल्दाखेरि हामीलाई जथेष्ट पानी पुग्छ, तर कुन कारणले गर्दाखेरि हो यो कुरा चाहिँ हामीले बुझ्नु सकेको छैनौँ। र यो सङ्कट त अहिले त विभागको हो जस्तो देखिँदैछ, जसले गर्नु सक्ने काम पनि नगरेको कारणले गर्दा र नहुने नहुने कामतिर चाहिँ आफ्नो विभागको समय र संसाधन नष्ट गरेको कारणले गर्दाखेरि कालिम्पोङमा पानीको क्राइसिस भएको, समस्या भएको हो।
यहाँबाट यो स्पष्ट हुँदछ कि कालेबुङमा पिउने पानीको समस्या हुनुमा सम्बन्धित विभागकै लापरवाही र भ्रष्टाचारको कारण भएको हो भन्ने बुझिन्छ। डेलो सिभिल लेकमा पनि पानी छैन, रित्तै छ। यसर्थ यी 3 वर्षभित्रमा विभागले कुनै पनि काम सही ढङ्गले नगरेकै कारण आज यस्तो समस्या भएको हो। यस विषय अब जनआन्दोलन पार्टीले निरीक्षणपछि विभागले स्पष्टीकरण दिनुपर्ने नत्र कानुनी कारवाही गरिने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
आज दिनभरिको हाम्रो जुन चाहिँ एक्सर्साइज भयो यो पानीलाई लिएर, यति बेला पानीको क्राइसिस चलिरहेको समयमा, र यहाँनिर हामीले एउटा पहिलो कुरो चाहिँ हामीले के देख्यौँ भने यो 2,33,40,000को एउटा laying of new pipeline भनिएको छ, तर पाइपहरू एकदमै पुरानो छ। अनि ती छेउछेउमै नेउराको दुईटा पाइप चाहिँ एकदम राम्रोसँग सिमेन्टेड स्ट्यान्डमा ल्याएको, उनीहरूको कुनै पनि जोइन्टमा हामीले लिक देखेनौँ। ती छेउमा नयाँ बनाएको भनेको चाहिँ पुरानो भन्दाखेरि पनि पुरानो देख्यौँ। र हामीलाई एउटा शङ्का लाग्नुको कारण चाहिँ के हो भने यो पाइपलाइन नयाँ ले गरेकै हो कि होइन, पहिलो प्रश्न त हाम्रो त्यहीँ आइहाल्यो। 13-14वटा माइनर लिक र 11-12वटा मेजर लिकहरू भेट्टायौँ। बाटो बाटोमा खोल्साबाट नयाँ अगमेन्टेसन गरेर थुक्चुको पाइपमा हालिएको रहेछ। यदि त्यो नयाँ 5-6वटा खोल्साबाट पानी नहालेको हो भने चाहिँ थुक्चुको पानी चाहिँ एक थोपा पनि यहाँ आउने सम्भावना छैन। र यो 2,33,40,000 रुपियाँको चाहिँ यिनीहरूले चाहिँ के गर्यो यो हामीलाई अचम्म लागेको छ, किनभने पाइप पनि किनेन। खोल्सा खोल्सामा जहाँ सायद उनीहरूले बिल पास गराउनुको लागि फोटो खिचेर बुझाउनु पर्छ होला डिपार्टमेन्टलाई, जसको कारणले गर्दा उनीहरूले 2-3 ठाउँमा चाहिँ त्यो सिमेन्टेड स्ट्यान्ड बनाएको देख्यौँ, अदरवाइज कहीँ पनि सिमेन्टेड स्ट्यान्ड छैन। अहिले यहाँ आएर हामीले जुन देख्दैछौँ प्रायः 5.5-6 इन्ची जस्तो पानी यहाँ झर्दैछ। हामीलाई अचम्म लाग्यो, त्यति पानी पनि नआउनु पर्ने जुन चाहिँ यहाँ देख्दैछौँ। यसको त 3 गुणा पानी त बाहिर बगिराखेको छ। हामी विभागलाई यही भन्नु चाहन्छौँ, अहिलेसम्म विभागले खालि नेउराले दिएन पानी, नेउराले पानी नदिएकोले हामीले दिनु नसकेको भन्दैछ। नेउराको हामीलाई कुनै दरकारै रहेन रहेछ। यदि पिएचईले ठिकसँग काम गर्यो, हामीले त्यहाँ गाउँको मान्छेहरूसँग पनि सोद्धाखेरि हामीले के चाल पायौँ भने नेउरा चाहिँ रेगुलर त्यो लाइनमा मेन्टेनेन्स गर्नु हिँड्दो रहेछ, तर थुक्चुको चाहिँ एकजना मान्छे पनि देखिँदैन। मान्छे कार्यकर्ताहरू पनि छ, तलब थापिराखेको छ, तर पानी चाहिँ बाहिर झोडामा बगेर गइरहेको छ, पाइपमा पानी छैन। र यस्तो परिस्थितिमा हामी पिएचई डिपार्टमेन्टलाई चाहिँ कि चाहिँ तिमीहरू आफू सक्दैनौ भने त्यो पनि नेउरालाई जिम्मा देऊ, बरु नेउराले जति राम्रोसँग काम गरेको छ हो कि होइन भने चाहिँ तिमीहरूले तलब थापेको जस्तो गरेर काम पनि गर, किनभने यो पब्लिकको पैसा हो। र हामी जब 4 माइल आइपुग्यौँ, 4 माइल आइपुग्दाखेरि यहाँ एउटा पानी वाटर पम्पिङ स्किम छ 88,50,000को, वर्क अर्डर पनि यहाँ छ 88,50,000को। यो पनि 20 तारिक जनवरी 2014 सालमै भएको, यसको कम्प्लिसन रिपोर्ट सिपोर्ट सब गएको छ। अनि जुन महिनामा होला 2016मै सभासद र अरू अरू गएर त्यो पम्पिङ स्टेसनको ओपनिङ गरेर अब यो हाम्रो सायद अनित थापा पिएचईको सभासद पनि उपस्थित थियो त्यहाँ, त्यति बेला पम्प चलाएर पनि देखाएको भनेको सुनिँदैछ, तर त्यो पम्पले पानी फ्याँकेन, अहिलेसम्म पनि पम्पले काम गरेको छैन। अनि हामीले यो पनि जान्नमा आयौँ, हामी त्यो बाटो उकालो आउँदै गर्दा भेट्यौँ कि नयाँ इलेक्ट्रिकको लाइन जोड्नु जाँदैछ, किनभने त्यो भोल्टेज त्यो पावर पुगेन रहेछ तलबाट पानी फ्याँक्नुको लागि। अनि फ्याँक्यो नै भने पनि हामीले जुन पाइप देख्यौँ त्यो पाइप त 4 इन्चीको पाइप मात्रै छ। 4 इन्चीको पाइपले रेलीको पानी फ्याँक्यो भने पनि कति पानी चाहिँ यहाँ आउँछ, जबकि ग्राभिटीमा नेचुरल्ली फ्लो भएर आउने पानी नै जथेष्ट रहेछ। त्यसैलाई मेन्टेन गर्नु सक्यो भने कालिम्पोङमा पानीको क्राइसिस हुँदैन। यो त्यसले गर्दा यो पिएचई डिपार्टमेन्टले क्रिएट गरेको क्राइसिस हो, यो नेचुरल क्राइसिस चाहिँ होइन पानीको। यहाँ माथि हामी यहाँ माथि लेकमा आएर हामीले डेलो लेक पनि हेऱ्यौँ। यो 2,64,45,000को रिपेयर वर्क रहेछ। आज गेट बन्द थियो तर एकजना मिस्त्रीले त्यहाँ काम गर्दै थिए। हामीले डेलो लेक हेऱ्यौँ, लेकमा रिपेयर गरेको जस्तो त्यस्तो केही देखिएन। फेन्सिङ चाहिँ वरिपरि गरेको छ, त्यहाँ एउटा पाइपलाइन पनि छ, सायद थुकचुकै पानी त्यहाँ झर्नुपर्ने हो, तर थुक्चुको पानी त्यहाँ झर्छ भनेर हामीलाई विश्वास छैन, एक थोपा पानी पनि छैन। लेक पनि त्यो मुनि जुन चाहिँ सर्फेस जुन खालको रफ देखियो त्यो फाइन वर्क त्यो कम्प्लिट गरेको छैन, तर यहाँ काम चाहिँ कम्प्लिट भइसकेको चाहिँ रिपोर्ट गएको छ। र त्यसले गर्दा यो जो सम्बन्धित कन्ट्र्याक्टर छन् सुनिल बाजलाको नाम हामीले यहाँ देख्यौँ। हामी चाहन्छौँ त्यत्रो त्यत्रो पैसा खर्च गरेपछि त्यो विन्टरको लागि रिजर्भ पानी राख्नुको लागि बनाएको हो त्यो, तर त्यहाँनिर पानी खसेन भने चाहिँ हामी अप्रोप्रिएट अथोरिटीकोमा गएर यो कुरो चाहिँ हामी नालिस गर्छौँ। र हामी जसले त्यो काम गरेको हो र जो जो यो होल प्रोसेससँग रिलेटेड छ तिनीहरू जम्मै नै यसमाथि आन्सरेबल हुन्छ, तिनीहरू जम्मैलाई नै हामी तान्छौँ यो विषयमा चाहिँ। हामी त गएको थियौँ खालि यो न्यू अगमेन्टेसन 250 मिटर लाइनको बारेमा चेक गर्नु, तर त्यहाँ एउटा नयाँ लाइन देखियो, अनि हाम्रो आरटिआई रिपोर्ट अनुसार त्यो नयाँ लाइन चाहिँ यो चाहिँ pipe water supply scheme from lower Thukchuk Khola to Pudung GP and part of Sindebung GP, यसको एमाउन्ट छ 5,53,62,000। यो पनि कम्प्लिट भइसकेको उनीहरूले रिपोर्ट बुझाइसकेको छ। यसको पनि त्यही 20 तारिक जनवरी 2014 सालमै भएको हो। र यसको त झन् अचम्मै रहेछ, मुखमै पाइप जोडेको छैन, त्यहाँदेखि 200 मिटर जति आएपछि फेरि हठात पाइप देखिन्छ, अनि त्यो पाइप राम्रोसँग जोडेर 100 मिटर जति लगेको छ, त्यहाँदेखि फेरि त्यो पाइप देखिँदैन। त्यो ठाउँ ठाउँमा जोडेर ठाउँ ठाउँमा पाइप नै छैन। अनि 5 करोड 53 लाख भनेको कम्ती पैसा होइन। र यत्रो पैसाको यो कम्प्लिसन रिपोर्ट चाहिँ कुन चाहिँ अफिसरले भेरिफाई गरेर चाहिँ कम्प्लिट भयो भनेर भन्यो। यो त एकदमै, यो त क्रिमिनल हो, यो साधारण क्राइम भन्दा पनि ठुलो क्राइम, यो त सोसियल क्राइम हो। र यसरी चाहिँ आजसम्म पिएचई डिपार्टमेन्ट, पिएचई डिपार्टमेन्टको रेगुलर ठेकादारहरू र जिटिएसँग संलग्न सभासदहरू, किनभने पिएचई ट्रान्सफर डिपार्टमेन्ट हो। मैले पहिला एसेम्ब्लीमा पानीको क्राइसिसको कुरा गर्दाखेरि मलाई सुब्रत मुखर्जी पिएचई मिनिस्टरले डाक्टर छेत्री हामी केही गर्न सक्दैनौँ किनभने यो ट्रान्सफर सब्जेक्ट हो भनेर भनेको हो, र ट्रान्सफर सब्जेक्टको चाहिँ यो हालत छ। भनेपछि यसले चाहिँ यो एउटै आजको हाम्रो जुन एक्सर्साइज भयो थुकचुकदेखि पानी ल्याउने विषयमा र विभिन्न स्किमलाई कसरी चाहिँ कार्यान्वयन गरेको छ, इम्प्लिमेन्ट गरेको छ जिटिएले, यो एउटै स्किम हेरेर हामीले जिटिएको काम गर्ने क्षमता बुझ्यौँ। अनि हरेक विभागमा मलाई विश्वास छ यही प्रकारको काम भएको छ। र त्यसले गर्दाखेरि यो योग्यता नभएको व्यक्तिहरूले कालिम्पोङ मात्रै होइन, मलाई लाग्छ डल्लै दार्जिलिङलाई नै सफर गर्न लगाइराखेको छ, दार्जिलिङलाई नै दुःख दिइराखेको छ। र यो काम चाँडोभन्दा, हामीले अघि पनि भनेको छौँ, यो काम चाँडोभन्दा चाँडो हामी फेरि महिना दिन समयभित्र फेरि एकचोटि त्यो ठाउँको दौडा गर्छौँ, हामी हेर्छौँ, हामीले चाहे जस्तो र जनताको हित हुने प्रकारको काम भएको छैन भने त्यसको बादमा चाहिँ हामी कुन चाहिँ कोर्स लिनुपर्छ, legal action, public interest litigation, जहाँ जहाँ हुन्छ हामी त्यो ठाउँमा दैलो ढकढक्याउँछौँ र यो कुरो चाहिँ हामी त्यसै यत्तिकै बिलाएर जान चाहिँ दिने छैनौँ। र त्यसले गर्दा म जिटिएसँग संलग्न सबै साथीहरूलाई यही भन्न चाहन्छु, ठुलो ठुलो जनसभाहरू त गर, तर हामीले एउटा काम जुन चाहिँ आज देख्यौँ, यो एउटा काम ठिक नगर्दाखेरि चाहिँ तिम्रो ठुलो ठुलो जनसभाको पनि कुनै महत्त्व हुँदैन। अन्तमा चाहिँ जनतालाई लाभ दिने चाहिँ फिल्डको काम हो, न कि मञ्चको सभा। हामीले आजसम्म जसरी के अरे अरू विभिन्न विभागहरू हेरेर जिटिएले काम ठिकसँग गरेको छैन भनेर भन्दै थियौँ, तर आज आँखाले देख्यौँ, एक एक पाइला हामीले एक एकवटा पाइप चेक गरेर हेरेर आएर हामीले जे बुझ्यौँ कि हामीले जे भन्दै थियौँ त्यो चाहिँ 100% साँचो थियो। र त्यसले गर्दा कालिम्पोङको जनतालाई पनि म यही भन्नु चाहन्छु यो च्यानलको मार्फत कि तपाईँहरूकोमा संसाधनको कमी छैन, तपाईँहरूलाई पानीको दुःख हुँदैन, तर तपाईँहरूले अयोग्य व्यक्तिहरूको हातमा चाहिँ यो विभाग गएको कारणले, अयोग्य व्यक्तिहरूले यसलाई नियन्त्रण गरेको कारणले गर्दाखेरि चाहिँ यहाँ बर्मालुटाइ भएको छ। हामीले भ्रष्टाचारको कुरा गर्दा मान्छेले गम्भीरतासित लिँदैन, तर भ्रष्टाचार नै सबभन्दा ठुलो रोग हो भन्ने चाहिँ यो एउटा थुक्चुको पानीको पाइपलाइन चेक गर्दाखेरि हामीले थाहा पायौँ। र अब चाहिँ सबै कालेबुङको जनता नै जागरुक भएर उठ्नुपर्छ, किनभने यो चाहिँ पानी भनेको जनताले खाने चिज हो, अनि जनताले नै त्यसको प्रतिरोध गरेन भने, त्यसको प्रतिवाद गरेन भने, किनभने यो चिज जनतासम्म ल्याउने हाम्रो जिम्मेवारी थियो र च्यानल मार्फत हामीले सबै कुरो जनताको अगाडि राखिदियौँ। अब के गर्ने हो, जनताको पनि यसमा भूमिका हुनुपर्छ। हामी त अगाडि हिँड्छौँ हिँड्छौँ, हामी त यसको पछाडि लाग्छौँ लाग्छौँ, किनभने हामी आफैलाई एउटा राजनैतिक दलको हैसियतले हामी जनताको हितमा काम गर्ने भनेर निस्क्यौँ, तर सँगसँगै जनताले पनि आफ्नो हित कता छ भन्ने बुझेर जनताले आफ्नो दायित्व पनि बुझ्नुपर्छ र कहाँ र कसको कारणले चाहिँ यो असुविधा उनीहरूले भोग्नु परिरहेको छ त्यसको उत्तर चाहिँ जनता आफैले दिनु तयार रहनुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ। आजसम्म डिपार्टमेन्टलाई भन्दाखेरि डिपार्टमेन्टले जहिले पनि एउटा दोष लाउँदै थियो कि यो पानीको पाइपलाइन चाहिँ बस्तीबाट आउँदा आउँदै त्यहाँको मान्छेले अलैँची बारीमा हाल्छ, आलु बारीमा हाल्छ भनेर भन्दै थियो। हामीले एउटा अलैँची बारी र आलु बारी देखेनौँ जहाँ यो पानी मिसयुज भएको छ। जङ्गलभित्र नै 90% पानी सकिएको छ लिकेज भएर, कामै नगरेर। त्यसले गर्दा उनीहरूले आफ्नो कमजोरी, मलाई त शङ्का लाग्छ सायद पिएचई विभागको अधिकारीहरू त्यो पाइपलाइन हेर्नु अहिलेसम्म गएको पनि छैन होला। गएको हो भने जुन स्किम सकियो भनेर 5 करोड 53 लाख को बिल भयो, त्यसको त पाइपहरू त जङ्गलको बिचबिचमा थाक लगाएर राखिराखेको छ, जोडेकै छैन पाइप। अनि जब मान्छेले देख्ने देख्ने ठाउँमा चाहिँ यति राम्रोसँग जोडेको छ फेरि 150-200 मिटर चाहिँ कि मान्छेलाई विश्वास हुन्छ यो पाइपभित्र चाहिँ पानी नै छ भनेर। यो कसको आँखामा धुलो हालेको यो? यसरी आफ्नै जनतालाई चाहिँ सताएर त न राजनीति हुन्छ न अधिकारीहरूले नै, अधिकारी पनि यही समाजको मान्छेहरू हुन्, उनीहरूले पनि यो सोच्नुपर्ने, आफ्नो जिम्मेवारी बुझ्नुपर्ने काम हो। त दुर्भाग्यको कुरा चाहिँ के हो भने कोही एकाउन्टेबल छैन अहिलेसम्म यो जिटिएभित्र चाहिँ। पिएचई आफूलाई एकाउन्टेबल सम्झिँदैन, नेउरालाई गाली गर्छ, जिटिएलाई भन्यो भने त्यो पिएचई डिपार्टमेन्टको हो। अन्त यो टाउको हालाहालमा चाहिँ जनताले पानी नपाएको होइन भने यहाँनिर हामी देख्दैछौँ, हामीले हेरेको जति पानी ठिकसँग जोडेर ल्याउने हो भने यो जुन चाहिँ 5.5 इन्ची 6 इन्ची पानी झर्दैछ, आँखा चिम गरेर 14 इन्ची पानी चाहिँ थुकचुकै पाइपबाट झर्छ। 14 इन्ची पाइप पानी चाहिँ थुकचुको पाइपबाट झऱ्यो भने हामीले नेउरालाई हेर्नु पनि पर्दैन। अनि नेउराले त कमसेकम आफ्नो जिम्मेवारी माने सफलतापूर्वक निर्वाह गरेको रहेछ। नेउराले दिनु सक्नु पर्ने जति पानी काम पनि ठिक गरेको छ, पानी पनि ठिकसँग झर्दैछ यहाँनिर। त्यसले गर्दा नेउरालाई दोष दिने जमाना चाहिँ सकियो। नेउराको चाहिँ कुनै दोष छैन, हामीले आफ्नो आँखाले हेरेर भेरिफाई गरेर आयौँ।
यसरी यस विषय लिएर आज पिएचई विभागीय अधिकारीहरूसँग जान्न चाहँदा हिज आइतबार अनि आज छठ पूजाको छुट्टी भएको कारण सम्पर्क हुन सकेन।